हेलो सबैजनालाई स्वागत छ क्ल्याम्प बुकमा। अनि यो क्ल्याम्प बुकको नयाँ सिरिजमा जहाँ चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजको चाहिँ 20वटा क्वेसन्सहरू 20 मिनटभन्दा मुनिको समयमा गर्न गइरहेछौँ। सुरु गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसनमा एन टर्म निकाल्नु पर्नेछ। यसको यो र यो हेर्दा के छ, न्युमेरेटर is denominator भन्दा चाहिँ वानले लेस छ भनेपछि न्युमेरेटर डिनोमिनेटर भन्दा चाहिँ वानले लेस छ भनेपछि n by n plus one चाहिँ यसको एन टर्म भयो। त्यसपछि हामी जाऊँ सेकेन्ड टर्ममा। सबै ठाउँ एसी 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 छ। यो एसी भने चाहिँ के हो त? जियोमेट्रिक मिनको होल स्क्वायर हो है, इक्वल टु एसी हुन्छ है। त्यो कारणले गर्दा बी चाहिँ के हो त यसमा? एबिसी अर्थमेटिक मिन हो भने, अर्थमेटिक सिरिज हो भने बी भनेको अर्थमेटिक मिन हो। र अर्थमेटिक मिन र चाहिँ जियोमेट्रिक मिनको चाहिँ के हो त फर्मुला ए रिलेसन? अर्थमेटिक मिन भनेको चाहिँ ग्रेटर देन जियोमेट्रिक मिन हो नि, होइन? अब स्क्वायरिङ गरिदिउँ, is greater than AC. यो चाहिँ एउटा कन्डिसनमा है, A not equals to B not equals to C भनेपछि एबिसी इक्वल भयो भने चाहिँ के हुन्छ? AM is equal to GM is equal to HM हुन्छ, हार्मोनिक मिन। तर यो नभएको खण्डमा चाहिँ AM greater than GM greater than HM हुन्छ है। यो सम्झिराख्ने है। क्वेसन नम्बर 3मा जाऊँ। The sum of first 10 natural number भनेको समको फर्मुला के हो त? एन एन प्लस 1 बाई 2 लगाइदिउँ, सक्यो। 10 इन्टु 11 बाई 2 भनेपछि 55 है, 55 है, यो मिस्टेक भएछ। क्वेसन नम्बर 4मा जाऊँ। यो चाहिँ एपीमा छ। एपीमा छ भनेपछि कमन डिफरेन्स के हुनु पर्यो? सेम हुनु पर्यो, माइनस थ्री एक्स। यो गर्दा कति हुन्छ? टु एक्स माइनस टू हुन्छ। यो गर्दा के हुन्छ? एक्स प्लस वान हुन्छ। भनेपछि एक्स इक्वल टु कति भयो त? थ्री भयो है। फेरि ए नै रहेछ। क्वेसन नम्बर 5मा जाऊँ। यो चाहिँ के भयो? यो चाहिँ केमा छ भन्ने थाहा पाउनु पर्यो। Common difference 5, common difference 5 भनेपछि यो केमा रहेछ? अर्थमेटिक प्रोग्रेसनमा रहेछ। अनि यसको एन भने चाहिँ एन भयो भनेपछि यसको फर्मुला के हो त? N by 2 twice A plus n minus one D हो। गर्दा कति हुन्छ? 148। N by 2, 2 into first term 1 plus n minus 1 common difference 5 equal to 148 है। एन भनेपछि five n, five n minus five plus two भने कति हुन्छ? Minus three equal to 148 into two है। Five n square minus three n minus आठ दुना सोह्रको छ, हातमा एक, चौध दुना अट्ठाइस, एक उन्तिस इक्वल टु जेरो। यो क्वाड्रेटिक हजुरले डाइरेक्ट त्यसमा सल्भ गर्नु, क्यालकुलेटरमा सल्भ गर्नु, एन इक्वल टु 36 आउँछ है। यो चाहिँ क्यालकुलेटरमा सल्भ गर्नु है, एन इक्वल टु 36, फेरि पनि ए रहेछ है। क्वेसन नम्बर 6मा जाऊँ। The third term of AP is 6 भनेपछि एपीलाई चाहिँ जेनरली हामीले कसरी जनाउँछौँ भने ए प्लस थर्ड टर्म भनेको twice D equal to 6, अनि नाइन टर्म के त? ए प्लस एट डी हो इक्वल टु 18 हो। किनभने एन टर्म भनेको A plus n minus one D हो नि त, होइन? हामीले फाइन्ड गर्नुपर्ने कमन डिफरेन्स। अब योबाट यो घटाइदिउँ त अपोजिट है, भनेपछि के हो? Six D equal to 12, D equal to 2 आयो है त, सी रहेछ। त्यसपछि हामी जाऊँ अर्को क्वेसनमा। ABC are in GP then this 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 in भनेपछि एक्स मानिदिउँ। एक्स भनेको लग ए 10, वाइ भनेको लग बी 10, जेड भनेको लग सी 10। यो हो भने 10 भनेको के त? ए को पावर एक्स हो। यसमा 10 भनेको के हो त? बी को पावर why हो। अनि यहाँ 10 भनेको के हो त? सी को पावर जेड हो। भनेपछि AX is equals to BY equal to CZ. अनि हामीलाई के थाहा छ? एबिसी are in GP भन्ने थाहा छ। भनेपछि एबिसी are in GP भन्नुको अर्थ बी स्क्वायर इक्वल टु के हो त? एसी हो। अनि यहाँबाट हामीले के मान्यौँ भने यो सबैलाई ए को भ्यालु के हुन्छ? के को पावर वान बाई एक्स, बी को भ्यालु के को पावर वान बाई why, C को भ्यालु के को पावर वान बाई जेड हुन्छ। भनेपछि बी स्क्वायर भनेको के त? के को पावर टू बाई why, ए भनेको के वान बाई एक्स, के वान बाई why, भनेपछि two by y equal to one by x plus one by y. भनेपछि यो केमा छ त? अथवा हामीले सरी यो वान बाई why होइन जेड है। भनेपछि यो वाइ भनेको के हुन्छ? Two x Z by Z x plus Z. भनेपछि x Y Z are in के हुन्छ त? X Y Z are in HP हुन्छ है। किन?
किनभने यो हार्मोनिक मिन को फर्मुलामा ट्याक्क आयो। अथवा हामीलाई के लेख्न सकिन्छ भने यसलाई चाहिँ one by y, one by x minus one by y equal to one by y minus one by z लेख्न मिल्छ। भनेपछि ठ्याक्क के भयो त? यो हार्मोनिक मिनको फर्ममा गयो नि त, प्रोग्रेसनको फर्ममा। त्यही भएर यो एक्स वाइ जेड हो हामीलाई केमा हो चाहिएको भनेपछि त्यो केमा रहेछ त? एचपीमा रहेछ है। क्वेसन नम्बर 8मा जाउँ। 8मै हो नि होइन? 8मा। सो यो तिनवटा जुन टर्म्सहरू छ त्यो केमा छ अरे? एपीमा। भनेपछि one by R plus P minus one by Q plus R, common difference same हुन्छ है। यो माइनस यो one P plus Q, sorry minus one by R plus P है। यो सल्भ गरौँ, Q plus R minus R minus P by R plus P Q plus R. यता पनि त्यही गरौँ त, R plus P minus P minus Q, यसमा पनि Q plus P R plus P। एउटा त हाम्रो यहाँ कमन हुन्छ आर प्लस पी चाहिँ R plus P R plus P भयो, यसमा चाहिँ आर र आर गयो, यसमा पी र पी गयो, भनेपछि Q minus R, Q minus R sorry P times Q plus P, यतापट्टि के हुन्छ R minus Q times R plus Q। ठ्याक्क आयो नि। यो भनेको के हो? Q square minus P square हो equal to R square minus Q square हो। भनेपछि यो केमा रहेछ? P square Q square R square त केमा रहेछ? एपीमा रहेछ। एपीमा भयो भने यो लेख्न मिल्छ नि त, किनभने कमन डिफरेन्स सेम हुन्छ है त। भनेपछि केमा रहेछ? P square Q square R square are in AP है। क्वेसन नम्बर 9मा जाउँ। यो फर्ममा आयो। यो फर्ममा चाहिँ यसलाई चाहिँ हामीले के गर्नु छ, यो डट हो है, यो प्रडक्ट हो है। प्रडक्ट छ भने के हुन्छ? 1/3 plus law of indices Lam infinity. So 9को power यो भने त के हो? फर्स्ट टर्म हो, a equal to 1/3 छ। अनि यो केमा छ? ज्योमेट्रिक मिनमा छ, ज्योमेट्रिक प्रोग्रेसनमा। अनि कमन रेसियो भनेको 1/9 बाई 1/3 भनेपछि के भयो त? 1/3 भयो है। भनेपछि फर्स्ट टर्म 1/3 छ, कमन रेसियो 1/3 छ। भनेपछि एन यसको फर्मुला के हुन्छ? A by 1 minus R. A भनेको छ 1/3, 1 माइनस 1/3, 9को पावर 1/3 बाई यो 2/3 भनेपछि ए 9को पावर 1/2 भने 3 स्क्वायर गर्यो 1/2 इक्वल टु कति आयो? 3 आयो है त। एन्सर डी रहेछ है। क्वेसन नम्बर 10मा जाउँ। कट्याङ्गेन्ट अफ यो के हुन्छ भनेपछि निकालौँ। कट पाई बाई 3 भनेको के हो त? 1 by tan pi by 3। मैले चाहिँ यसरी सम्झिन्छु, टेन 60 भनेको कति हो त? √3। अनि कट पाई बाई 4 भनेको कति हो त? 1 by tan pi by 4। Tan 45 भनेको कति त? 1, 1 बाई 1 1। त्यस्तै कट 30 भनेको कति हो त? टेन पाई बाई 6 हो। भनेको 1 बाई 1 बाई √3 भनेपछि √3। भनेपछि यो र यो के हो त? रुट थ्रीले मल्टिप्लाई हुँदा यो हुन्छ, योबाट यो के हुन्छ? रुट थ्रीले मल्टिप्लाई गर्नु भनेपछि के भयो त? कमन रेसियो रहेछ। कमन रेसियो कति रहेछ? √3। भनेपछि यो केमा रहेछ? जियोमेट्रिक प्रोग्रेसनमा रहेछ है त। जाम अब हामी क्वेसन नम्बर 11मा। Sn represent the sum of cube of first n natural number. Sum of first cube n natural number भने के हुन्छ? फर्मुला सम्झिने है, यो चाहिँ फर्मुलै सम्झिने हो। N n plus 1 by 2 को whole square. Then the sum of n natural number, sum of n natural number भने के हो त? भनेपछि यो हो नि त। भनेपछि n n plus 1 by 2 भने त कति रहेछ त? रुट एसएन रहेछ है त। भनेपछि यसको भ्यालु चाहिँ रुट एसएन रहेछ है। क्वेसन नम्बर 12मा जाउँ। P term of AP is Q भनेपछि पी टर्म भने के? P minus 1 d equal to Q. Q term भने के त? Q minus 1 d equal to के हो अरे? पी हो। झन् पी प्लस क्यू टर्म भने के हो त? Equal to A plus P plus Q minus 1 d हो। अब यो भ्यालु कति हो भनेर निकाल्नु पर्यो। अब योबाट हामीले डिफ्रेन्स गऱ्यौँ भने के हुन्छ? हामीले डिफ्रेन्स गऱ्यौँ भने अथवा योबाट यो घटाइदिउँ भने के हुन्छ? यतापट्टि पी माइनस क्यू आयो है, ए ए कट भयो भनेपछि Q minus one minus P plus one time D भनेपछि यो वान र यो वान कट भयो। डी भनेको के हुन्छ? P minus Q by Q minus P है। क्यू माइनस पी भनेको कति हो त? माइनस वान हो। भने कमन डिफ्रेन्स कति रहेछ त? Minus one. अब ए को भ्यालु निकाल्नु पऱ्यो। ए प्लस यहाँ माइनस वान हालिदियो भने के हुन्छ? One minus P equal to Q है। भनेपछि ए भनेको कति रहेछ त? P plus Q minus one रहेछ। भनेपछि ए को value P plus Q minus one हालौँ, अनि P plus Q minus one, अनि यो डी भनेको कति? डी भनेको माइनस वान। भनेपछि P plus Q minus one minus P minus Q plus one, यो र यो कट भयो, यो र यो कट भयो, यो र यो कट भयो, के रहेछ त? जेरो रहेछ पी र क्यू टर्म भनेर त। ल अब हामी जाऊँ 13 नम्बरमा। पी प्लस क्यू टर्म के छ त भनेपछि पी प्लस क्यू टर्म भनेको A plus P plus Q minus one, common difference भनेको चाहिँ एम छ, अनि पी माइनस क्यू टर्म भनेको के छ त? A plus P minus Q minus one D छ भनेपछि के भयो त? यसमा एन छ। यो दुईटा एड गरिदिउँ त, एड गरिदिउँ है। भनेपछि twice A plus Q Q cut भयो, two P minus two D equal to M plus N। भनेपछि A plus P minus one D गऱ्यो भने त यहाँ टू कमन आयो नि सबैबाट, भनेपछि M plus N by two। यो भने त के हो त? पी टर्म हो नि त, टिपी हो नि त। टिपी के रहेछ त? M plus N by two रहेछ। 14 नम्बरमा जाउँ। AM GM HM are between two unequal number, unequal number हुँदा साथ arithmetic mean greater than geometric mean greater than harmonic mean। अनि अर्को कुरा के पनि हुन्छ भने जियोमेट्रिक मिनको स्क्वायर इक्वल टु अर्थमेटिक मिनको स्क्वायर इन्टु हार्मोनिक मिन है। कहाँ छ त यो है? Geometric mean square equal to, यो दुईवटा रिलेसन चाहिँ सम्झिने है त। क्वेसन नम्बर 15मा जाऊँ। यो कस्तो सिरिज आयो? यो एकदमै नौलो सिरिज आयो। योमा चाहिँ 1 3 5 7 हुँदै जाँदैछ भने चाहिँ अगाडिको टर्म केमा छ? एएममा, अर्थमेटिक प्रोग्रेसनमा छ। वान एक्स एक्स स्क्वायर हुँदैछ, अर्को टर्म चाहिँ जियोमेट्रिक टर्ममा छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ? अर्थमेटिकको जियोमेट्रिक सिरिज। र अर्थमेटिक जियोमेट्रिक सिरिजको समको फर्मुला के हुन्छ भने A by one minus R के भयो? यो जियोमेट्रिकवाला टर्मको भयो। अनि अर्को चाहिँ के हुन्छ? अब हामीलाई अर्को के चाहियो? अर्थमेटिकवाला टर्मको चाहिँ के हुन्छ? DR by one minus आरको whole square हुन्छ है। यो सम्झिने है। भनेपछि ए भनेको छ, ए भनेको वान छ, one by one minus R भनेको के? एक्स छ। यहाँ त कमन रेसियो त एक्स छ नि त, प्लस कमन डिफ्रेन्स कति छ त? टू छ। कमन रेसियो कति छ त? एक्स छ। बाई वान माइनस are भनेको एक्सै भयो स्क्वायर। भनेपछि one minus x plus two x by one minus एक्सको whole square, one plus x by one minus एक्सको whole square ए भयो है त। क्वेसन नम्बर 16मा जाऊँ। यहाँ हामीलाई टिएन दिएको छ, टिएन 2n plus 3 छ, एसएन निकाल भनेको छ। एउटा तरिका भनेर चाहिँ यो एस 10 कसरी निकाल्ने भनेर चाहिँ यसमा हामीले सम गरिदिने के। जस्तै सम अफ टिएन भनेको त एसएन हो नि त। अब two times sum of n plus three times sum of one। अब यो सम अफ नेचुरल नम्बर भनेको के? N n plus one by two, three times sum of one भने एन टाइम्स हुन्छ नि त, एन हुन्छ है त। भनेपछि यो टू टू कट भयो, n square plus n plus three n भनेपछि n square plus four n चाहिँ यसको समको फर्मुला रहेछ। 10 square plus four into 10 भनेको त 140 है। क्वेसन नम्बर 17मा अब हामी जाऊँ। यो are in N are in GP, ABC are in GP। So A भने ए को पावर एक्स, बी को पावर why, C को power Z equal to के मानौँ भनेपछि ए भने के त? के को पावर वान बाई एक्स, बी भनेको ल अफ इन्डिसेस लागेको है त, के को पावर वान बाई why, के को पावर वान बाई जेड। एबिसी कहाँ केमा छन्? जिपीमा। B square equal to AC, B भनेको के को पावर टू बाई why भयो, ए भनेको के को पावर 1 बाई जेड भनेपछि के को power 2 by y equal to के को power 1 by x plus 1 by z भनेपछि 2 by y equal to 1 by x plus 1 by z। यो हुँदासाथ x y z are in के भयो त? एचपी भयो है। 18 नम्बरमा जाऊँ त। AM between two number is 15 भनेपछि a plus b by 2 भनेर चाहिँ 15 रहेछ, अनि जिएम is 9 रे भनेपछि एबी भनेको कति त? 81। यहाँबाट के हुन्छ? ए प्लस बी भनेको चाहिँ 30, एबी भनेको चाहिँ 81। ल, यो सल्भ गरौँ त। बी भनेको त्यहाँ 30 minus a, a 30 minus a equal to 81, 30 a minus a square equal to 81, a square minus 30 a plus 81 equal to 0। Solve गर्दा कति आयो? So a square minus 27 a minus 3 a plus 81 equal to 0 भनेपछि a minus 27 minus 3 a minus 27 equal to 0। So a minus 3 a minus 27 equal to 0 भनेपछि a equal to 3 or 27। A equal to 3 राख्दा बी कति आयो? 27, अनि अर्को 3 भयो। ल, consider a greater than b भनेपछि कति भयो? 27 3 भयो है ए र बी। भनेपछि ए र बीको एचएम कति हुन्छ त? एचएम भनेको 2 ab by a plus b, 2 into 27 into 3 by a plus b चाहिँ 30 भयो। 3 एकाने 3 दशम, 2 एकाने 2 15, 2 पञ्चे 27 बाई 5 भयो है। क्वेसन नम्बर 19मा जाउँ अब हामी। फेरि त्यस्तै आयो, sum of n square plus 1 चाहिँ के छ? सम अफ एन टर्म चाहिँ एन स्क्वायर प्लस 1 छ। 10 टर्म निकाल्न पऱ्यो। 10 टर्म निकाल्नलाई हामीले पहिला के एस 10 निकालौँ। 10 स्क्वायर प्लस 1 भने 101 है। एस 9 निकालौँ। एस 9 भने 9 स्क्वायर प्लस 1 भनेको 82। हामीले S 10 minus S 9 गऱ्यो भने के आउँछ त? टी 10 आउँछ नि है। भनेपछि टी 10 भनेको 101 minus 82, 101 minus 82 भनेको कति भयो त? 19 भयो है त। अब हामी जाऊँ लास्ट क्वेसनमा। यहाँ के को दिएछ? तिनवटा नम्बर्सहरू इक्वल छ, XYZ are in HP भनेको छ, त्यहाँदेखि एबिसी are in के भनेको छ? सो ए को पावर एक्स इक्वल टु बीको पावर why equal to सीको पावर जेड इक्वल टु के मानौँ भन्नुको अर्थ अब दुवैतिर लग लिउँ। Next x equal to log k by log a, y equal to log k by log b, z equal to log k by log c है। X log a equal to log k हुने भयो नि त, त्यही भएर। त्यसपछि हामीले XYZ are in harmonic series भनिदिएको छ होइन, हार्मोनिक प्रोग्रेसन भनिदिएको छ भनेपछि why equal to के हुने भयो? 2 x z by x plus z हुने भयो। वाइ भनेको के त? Log k by log b, 2 times x भनेको log k by log a, अर्को भनेको log k by log c by log k by log a plus log k by log c। यही भनेको के त? 2 log k into log k। यो कम यो एलसिएम लिँदा योसँग कट भयो लग ए लग सी भनेपछि यहाँ लग के कमन तान्यो, log a plus log c। यो लग के र यो लग के कट भयो, अनि यो लग के र यो लग के कट भयो भनेपछि लग बी भनेको के रहेछ? Log b 1 by log b equal to 2 by log a into log a plus log c भनेको लग एसी भनेपछि लग एसी भनेको 2 log b, log AC भनेको लग इन्टु बी उता जाँदा स्क्वायर भयो, 2 लग बी भनेको log b square, b square equal to AC भनेपछि एबिसी are in के भयो त? जिपी भयो। विथ this हाम्रो यो सिक्वेन्स एन्ड सिरिजको पनि सकेको छ। For more material, study material यसमा भिजिट गर्नुहोला, फेसबुकमा यसमा चाहिँ फलो गर्नुहोला र क्ल्याम्पुकमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you everyone.